म मरिहाल्छु। ए ए बा, ए आया के छुनै बन्दैन के, छुनै बन्दैन।
भड्किने भड्किने भेटे जान्छ।
पहिला त छुन यस्तै दुख्यो भने छुन बन्द, सार्न मिल्थ्यो हल्का।
तपाईँ डर नगर्नु न फेर।
अरे यहाँ लुलो गर्नै सकिन्न त।
लु ल, डर गराएर कस्तो गराउनु?
Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो म मात्र हल्का बिसन्चो छु, हामी भन्न मिलेन। मेरो यहाँ पुत्रेन दुखिरहेछ बिहानबाट। मलाई फेरि अलिकति यो सानोतिनो काम गर्ने हो भने, अलिक भारी काम गर्ने हो भने पुत्रेन सर्ने बानी छ छोरी मान्छे जस्तै। यो के गर्ने यार, गाह्रो छ यार, के गरेर गरेर खाने होला। यति सानो सानो काम गर्दा नि पुत्रेन जान्छ। हजुरआमाले खाना पकाउँदै हुनुहुन्छ। हेलो भन्दिनँ हजुरआमा यतातिर सबैजनालाई, यस्तो हेलो भनिदिनु त। तरकारी बनाउँदै हुनुहुन्छ। अनि यतातिर फेरि आज म मात्रै छु यतातिर।
भनिरहेको छु नि, अलि हेरेर फाल्नु भनिरहेको छु।
कान्छो भाइ यतातिर हेलो भनिदियो। यहाँनिर यिनीहरूले मकै हेलो भनिदियो त यतातिर सबैजनाले हेलो भनिदियो बुढी।
हेलो।
कान्छाले मकै उ गर्दैछ, यहाँको मकै निकाल्दैछौँ क्या हामीले फेरि। यिनी यो सुलीको मकै उतापट्टि पुरै निकालिआयो, उतापट्टि पनि। ए ल ठिक छ। हामी फेरि यिनी मकै निकालेर अब चैत लाग्न लाग्यो। चैतमा फेरि के हुन्छ अरे हजुरआमा?
घुन लाग्छ
घुन लाग्छ अरे चैतमा। त्यही
यो त बर्खासम्म रहने
भएर यसलाई अब खोसलेर ठटाएर पुरा बोरामा प्याक गरेर राख्ने भनेर हामीले यो यसरी निकाल्दैछौँ।
हुन्छ।
यता पनि छ यिनी सोलीमा केमा अनि सब निकाल्नुपर्छ।
साउन आउँदा भेट हुन्छ।
मेरो फेरि यही बेला पुत्रेन दुखेको छ यार, नत्र मैले हुन्थ्यो। पुत्रेन नमार्दै हुन्न। ओहो, मारेपछि ठ्याक्कै ठाउँमा आइहाल्छ फेरि। त्यस्तो बानी लागेको मेरो फेरि अलिकति सार्ने हो भने तेल लगाएर मारिदिने हो भने फेरि एकैछिनमा ठाउँमा आइहाल्छ। बानी लागेर त होला होइन, जे कुरा पनि बानी लागेपछि बिग्रिने यार, दिमाग खराब मात्रै। राम्रोसँग है कान्छा, नलोटेस् नि फेरि। यहाँ यस्तो गले यिनी बार्ताली पनि फेरि भ्याद्रास होला।
के भयो? पुत्रेन गइगयो।
के बान्दिन लाग्छ ए ला मार्छ ए हजुरआमा, ए हजुरआमा के आज के घोट्टो अहिले
अलि खाने, अलि धेरै खाने खुर्सानी त्यहाँ के के भेटिन्छ?
होडल्लो के होडल्लो।
अरे खै खै यता हेर्नुहोस् त, धेरै दुख्या।
लुकान्छ यस्तो त्यस्तो उचाल्न आइरहेको लाई।
नघोटे चाहिँ यहाँ त तातो भइगएको थियो नि।
ल बाबु, ल ल ल ल ल।
1 2 3 go।
के गरी आयो?
खुर्सानी के खुर्सानी ल्याइदिने हो?
खुर्सानी त खुब खान्छ।
ओइ ओइ तैँले त्यहाँ छुँदैन छु है बाबु, यहाँ पत्ते होडो ल्याए यार।
अलि दिनु कान्छा, कता कता के के छ, चुकिलो खुर्सानी डेढ पोल दिनु।
ए बा,
म त खान्छु के धेरै भन्दै खाँदै गर्ने
ए बा, ए आया के, ए आया रामा, ए बा, भित्र त पुरै शून्य र यत्रो भएको थियो, छुनु पनि पर्दैन।
हो पै।
ए बा, पुरै त कहिले कहिले त टन्न धेरै मिठो तरकारी भए बेला खान्छौँ नि हामीले, मस्तै त्यही खा बेला हिँड हलचल गर्न पनि बन्दैन नि, त्यस्तै भएको छ, भित्र त शून्य छ कि हो यार। ए बा, अपरेसन गर्नुपर्छ कि हो? ए बरे के भयो, के छ भित्र?
अब के जन्मिन्छ?
ए के जन्मिन्छ भन्छ, के छ भित्र? निश्चय केही न केही त छ। यो के छ, के छ? यसलाई थुतेर फाल्न मिल्दैन हजुरआमा यसलाई।
के न के रहस्य लुक्या।
केही छैन गाडी।
ए बा,
उँभो सास नफेर गाडी।
ए बा, ए बा, डर लुलु गर्नु त मिल्दै मिल्दैन के। ए ए बा, ए बा, ए बा, ए बा, बानेर त हुन्न यो त, के गरेन हुन्न कि के गर्ने यो, नमाडेर त सदा हुन् त के।
के गर्ने हो गाडी? के लाग्यो खोइ बनानु
कुन त माछा
ए प्रभु, ए
म भेटै जान्छु,
बेबी छ।
आया के छुनै बन्दैन के, छुनै बन्दैन।
भेटै जान्छु।
पहिला त छुन यस्तै दुख्यो भने छुन बन्द, सार्न मिल्छ हल्का।
तपाईँले डर नगराउनु न पेट।
अरे यहाँ लुलो गर्नै सकिन्न त, फुट्ला जस्तो हुन्छ के, फुट्यो भने त म मरिहाल्छु।
लु ल, डर गराएर कस्तो गराउनु त? एकछिन एकछिन सहनु न।
ए बा,
भेट्नु भड्किने भड्किने
ए बा, 100 जना डाक्टर भयो भने त बिरामी मर्छ के।
कस्तो
अलि म मरेँ भने
पुत्रेन सुत्रेन केही छैन।
छैन,
के छ त हड, के दुखो यो?
पेट डर नगराउनु त।
त्यो पुगेन छैन।
ए बा, ए बा, लुलो गर्ने त छुन बन्दैन के। ए
मैले धेरै चामेको छु।
हड भेटनु भएन।
भयो भेटो नि, सन्चो छैन त।
ए बा, के हो त हट, के हो त, के आएर बस्यो, कुनै नानी पाउनु त भएन म।
उठे गाडी
होइन के, पुरै दुखेछ, पुरै दुखेछ कि, यहाँ छुनै बन्दैन। यस्तो त निसेन नानी।
बडाक बुडुक गराउनु न उठेर आफै।
अरे हुन्न, हलचल गर्नै मिल्दैन यहाँ, बोल्ने नामहरू बन्दैन यहाँ।
त्यही भएर बोलेर
त्यो के लाग्यो अझ माथि फुक्या छ, यो त माथि
ए बा, हामीले कहिले खान्छौँ नि मासु भातलाई डमक्कै भात खान्छौँ नि, ददन दुई तिनचोटि थप थपी हो, त्यस्तै भएको छ के।
उठ्नु उठ्नु छैन छैन के।
हलचल गर्ने बेला खाने बेला पनि त्यस्तै हुन्छ, तर धेरै खाएपछि त्यस्तै भए।
मैले जताततै डोलाएर यहाँ यहाँ यहाँ
अनि के यति दुखेको छ कि, यति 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 यति
के गर्नु के ला उ
यति दुखेको छ के हजुरआमा।
छैन।
आया
अलिअलि उ गर्दा पनि भडक भडक भडक
हो क्या, भड्किन्छ के टाकेट पारेर।
अरे भडक भडक गएको छ कि, मैले यहाँ डह्रो पारेर लुरो गरेर छोड्नु त। ल ल, हल्का धेरै जस्तो नदाब्नु, ल ल दाब्नु त।
हेर्न हेर्न हेर्न, त्यो मुख खुल्ला हेर्न, भुँडी फुल्यो के।
अलि सुस्त गरौँ कि, त्यो आन्द्रा बुढी सबै पुच्छरबाट निकालिदिने र। अलि हल्का हल्का गर न, अलि मायाले गरौँ न, तिमीले त रिसले गरे जस्तो गराइदिएछौ।
नगर्नु है, नगर्नु है, पेट डह्रो नगर्नु।
ए मायाले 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 दुख्ला दुख्ला फुट्ला भनेर मायाले गरिदियो।
त्यतिको ताने जस्तो छैन कि अनि पुग्दैन।
अरे कति छ अलि कति यहाँ कति दुख्या छ भन्ने त मलाई मात्र थाहा छ।
है एक औँला पनि सरेको छैन।
यहाँ तबले ए
किन दुख्या अब
मुटु दुख्यो क्या त्यो।
ए बा ए
अलिअलि
तेल लगाउन, तेल लगाउन, यहाँ त बाहिरी छाला त निस्किगयो।
छैन, सरे छैन, यहीँ छ पेट पुत्रेन।
ए बा, के दुखेको छ त यस्तो?
सर्नु त
क्या उठ्छु काँचे
यहीँ छ पुत्रेन।
यहाँ दुखेको छ कि मलाई त यहाँ।
होइन, पुत्रेन तल छ।
अरे के दुख्यो त यहाँ,
ए अब तपाईँको
के दुख्यो? ए गरिदिउ त, यस्तो यस्तै हल्का हल्का गरिदियो कि म यहाँले एकदममा
आलु निले
कालखुनी लाग्यो नआउने कुरा केही लाग्यो हो कि
होइन कि यस्तरी के सर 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 गरिदिउ न। हो त्यस्तरी हो, अलि सुस्त, हल्का सुस्त अलि हो यत्तिको यत्तिको के हो।
त्यहाँ
हे प्रभु, ए मम्मी, ए मम्मी, ए मम्मी, ए
पाक्क पास या भयो भन्नु त।
गोडा खुम्चिन नदेछु कान्छ अलि पुत्रेन फेरि म सोध्छु कि कपडा त। ए काली, एक पुत्र अचाल पहिला त म आर्मी थिएँ यार सानोमा।
के लाग्यो त्यो
अझै अझै घोप्टो पर्नु,
खासी बोलाउँछु काली भनौँ।
अझ घोप्टो पर्नु क्या, ट्याक्क छुनु तल।
पुत्रिन त अचाकेर अलि त्यो माडेर उ गरेर अलि दुख्न छोड
त्यो चामल खाएर
अछेता खाएर होइन र
होला। अक्षता खाएर, अक्षता खाएर त हुन्छ। अझ जमानामा नि अक्षता बक्षता भन्ने हुन्न।
हुन्न।
कसले पो दिया यहाँलाई नदिया भए फत्रे फत्रे गरिरहनुहुन्थ्यो एकछिन।
अहिले कस्तो कस्तो बैगनी त
हजुर भन्नुहुन्छ नाना।
अचेल खर्न हिँड्छ झाँक्री पनि आज माता पनि तपाईँलाई।
अहिले त बल पो आयो है, अहिले त बल पो आयो।
41 41 भए 42।
उत्रिनु कस्तो दुख्छ।
लायो भने जाने बल्ल।
उठेर लहर आउँछ।
बाँचेकोमा स्वागत, बाँचेकोमा
उचुर घोटो यार, उचुर घोटो छाला निक्लो।
स्वागत, बाँचेकोमा।
बाँचाकोमा स्वागत गरे भने कान्छाले बाँचाकोमा स्वागत भन्छ। ए मर्ने जस्तो भएको थियो कसम से गाइस। है
त्यो के हो त? पोइन्ट।
अहिले भर्खर ए अलिअलि दुखिरहेको छ यार, तर बाँच्छु। कस्तो भएको थियो कि, कस्तो भएको थियो यहाँ, कस्तो भएको थियो। मेरो फेरि पुत्रिन सर्ने मान्छे छ, यति काम गर्यो भने कस्तो हुन्छ। यहाँ हजुरआमा हाँसिरहनु भएको छ।
ऊ खाएर होला।
होला खाएर। हजुरआमाले के भन्नुहुन्छ, अछेता खाएर सन्चो भए भन्नुहुन्छ। अछेता के अरे त्यो फुक्या चामल त्यही खान दिया हो कि,
हो तर
किन खानु भएको थियो?
त्यही भएर खाएर भन्ने पुत्रिन सर्दैन र।
त्यसो भएको छैन, कहाँदेखि पुग्नु होला? पुगेर जाने त।
आफै बाँचे आफै लाउने।
ल गाइस, अब चाहिँ म अलि तन्दुरुस्त भइसकेको छु, थोरै नास्ता पनि खाएँ उत्रिन माडेर होइन। अलिअलि कतै कतै त दुखियाट भइरहेछ, त्यही पनि अब बसेर मकै खसुल्ने, यो खसुल्ने भन्छ नि, खोसल्ने भन्छ नि होइन, भइसकेको छु। अनि यतातिर हामीले चाहिँ त्यो माथि त्यो बारतालिका तिनी धुरीका मकैहरू सबै ल्याएर यहाँ खोसल्दैछौँ। अब चैत लाग्यो होइन, चैत लागेपछि घुनहरू बढी लाग्छ अरे, त्यही भन्नुहुन्छ हजुरआमाले। त्यही भएर हामीले यसलाई गर्दैछौँ, खसोलेर यसलाई ठटाएर बोरामा हालेर राख्छौँ है त। अनि त्यही भएर यतातिर अब भाइ बहिनी बुढीहरूले मकै खसुल्दैछन् होइन बुढी? के भयो?
छोरा।
छोरा भयो? चाँडै छोरा जन्माइदियो त, कति छोरा छोरा मात्रै भन्नुहुन्छ र पनि।
किन के भयो भने सोधिरहनु त
अनि किन रिसिन्छु त्यो, अनि त्यही भएर सोधेको।
तपाईँले देखेर
छोरा भएपछि मान्छे रिस्याउने हो त। मकै धेरै यति हो अब मकै हाम्रो अहिलेको। अब यही कहिलेसम्म हुन्छ यो मकै? हेर्नुहोस्, हामीले त यो बेच्दा नि बेच्दैनौँ, हामीले त आटो खान्छौँ टक्क लाएर होइन बुढी?
होला।
ड्याङ्ग लाएर आटो खान्छौँ। यो हुन्छ ल ल कहिलेसम्म हुन्छ हजुरआमा यो हामीलाई? जेठ असारसम्म हुन्छ नि, जेठ असारसम्म हुन्छ यो। अब यति हो मकै छैन, यो सालको मकै यति यति हो, भित्र होला अलिअलि बासी, नत्र यति हो। अब चाहिँ यसलाई खुसल्छौँ।
त्यही भएर हो यस्ता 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 टिपेर उता फ्याँक्नु।
अनि बुवाहरू जुवाहरू, हामी सानोमा जुवा भन्थ्यौँ के अरे यसलाई।
यता थाल्दैन।
मैले अघि
बुढी म एउटा मिठो गीत सुनाइदिन्छु, ल सबैले सुनाऊ है त है, तर एउटा शर्तमा मात्रै। के थाहा छ, म गीत गाउँछु तर तिम्रो नाचेर सुन्न पर्यो है। ल। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो अब, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
अच्छा है यो त।
अब फेरि कस्तो लाग्यो गीत?
तितो।
अहिले त गीत गाउने पनि भयो यार, म त यार अघि त मर्नै लाग्थ्यो।
खत्रे खत्रे गरेर। ल कसले यस्तो गरौँ, कसले छिटो नि, कसले छिटो गनौँ, कसले छिटो उ गरौँ नि, कसले छिटो कति गरौँ नि, ल गनेर नठगेर है। मकै पनि कोही कोही त कुहिया छ है। साथ कसरी लाने हो। सो गाइस, म चाहिँ आजको भिडियो एकदम छोटो भयो होला, अनि धेरै पनि तपाईँहरूलाई देखाउन सकेन मैले, त्यो हल्लामा अति राम्रो मोबाइल पनि छैन मेरो, त्यही भएर कतिपय कुराहरू त मैले गराएँ होइन। आज होइन हाम्रो यो दाङ जिल्लाको क्षेत्र नम्बर 2 को उम्मेदवार विपिन कुमार आचार्यले जित्नुभयो होइन। त्यही भएर यसो त्यहाँतिर गएको थियौँ हामी अलिअलि होइन, जे भए पनि जस नयाँ पार्टी आयो, अब त केही हुन्छ कि भन्ने आश छ। सो त्यसको लागि अब जो जितियो, अब जित्नुभयो उहाँले, उहाँलाई बधाई छ। अब हामी अर्को भ्लगमा भेटौँला, धेरै ढिला नगरौँ किनभने लेट भइसकेको छ, मैले खाना पनि खाएको छैन, ल 8 बजिसकेको छ। अर्को भ्लगमा भेटौँला है। ल ओके, बाई बाई।